उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरैजसो ठाउँमा मतगणना चल्दै कांग्रेसले एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा जित्यो। कांग्रेस 30, एमाले 19 र राष्ट्रिय स्वतन्त्र पार्टीको 9 स्थानमा अग्रता।
डडेलधुरामा नेपाली कांग्रेसका सभापति देउबा, झापामा एमाले अध्यक्ष ओली र रौतहटमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको अग्रता। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र गोरखामा भर्खरै मतगणना सुरु।
समानुपातिक प्रणालीमा सीट पाउनका लागि दलहरूले 3,20,000 भन्दा धेरै मत ल्याउनु पर्ने, 3% मत बदर हुने आयोगको अनुमान।
इन्डोनेसियाको जाभा टापुमा भूकम्प, 56 जनाको ज्यान गयो।
र विश्वकप फुटबलमा इंग्ल्याण्ड र इरानको खेल चल्दै इंग्ल्याण्डलाई फराकिलो अग्रता। आजै अमेरिका र वेल्स तथा सेनेगल र नेदरल्याण्ड्स खेल्दै।
भर्ना खुल्यो।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति 2079 मङ्सिर 8 गते, डबल दस्तुरमा मङ्सिर 12 गतेसम्म।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 5380 445 र 5670 924।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गत हिजो भएको चुनावको मत परिणाम सार्वजनिक हुन थालेको छ। देशका धेरैजसो निर्वाचन क्षेत्रमा मतगणना शुरू भएको छ भने केही निर्वाचन क्षेत्रमा मतगणनाको तयारी छ। मुस्ताङमा नेपाली कांग्रेसले क्लिन स्वीप गरेको छ। प्रतिनिधि सभातर्फ एउटा र प्रदेश सभाका दुईवटै निर्वाचन क्षेत्र रहेको मुस्ताङका सबै सीटमा कांग्रेसले जीत हासिल गरेको हो। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसका उम्मेद्वार योगेश गौचन थकाली विजयी हुनुभएको छ। 29 वर्षका गौचनले एमालेका 60 वर्षका उम्मेद्वार प्रेमप्रसाद तुलाचनलाई 914 मतले हराउनु भएको हो। गौचनले 3992 मत प्राप्त गर्नुभएको छ भने पराजित हुनुभएका एमालेका तुलाचनले 3078 मत ल्याउनु भएको छ। यस्तै मुस्ताङको प्रदेशसभा कमा नेपाली कांग्रेसका नम्डु गुरुङ विजयी हुनुभएको छ। गुरुङ नेकपा एमालेका इन्द्रधारा विष्टलाई 255 मतान्तरले पराजित गर्दै विजयी बन्नुभएको हो। गुरुङले 1048 मत पाउँदा निकटतम प्रतिस्पर्धी एमालेका विष्टले 793 मत पाउनु भएको छ। यस्तै मुस्ताङको प्रदेशसभा खमा नेपाली कांग्रेसका विकल शेरचन विजयी हुनुभएको छ। शेरचनले नेकपा एमालेका चन्द्रमोहन गौचनलाई 158 मतले पराजित गर्नुभएको हो। शेरचनले 2730 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका गौचनले 2565 मत प्राप्त गर्नुभएको छ।
अहिलेसम्म नेपाली कांग्रेसका उम्मेद्वार 30 ठाउँमा अघि छन्। एमालेका उम्मेद्वार 19 ठाउँमा, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 9 ठाउँमा, राप्रपा र नेकपा एकीकृत समाजवादीका उम्मेद्वार 6-6 ठाउँमा अघि रहेका छन्। माओवादीका उम्मेद्वारले 5 ठाउँमा अग्रता बनाएका छन्। जनता समाजवादी पार्टीले 2 ठाउँमा, नागरिक उन्मुक्ति पार्टीले 2 ठाउँमा र लोकतान्त्रिक समाजवादी पार्टीले 1 ठाउँमा अग्रता बनाएका छन्। अरू पार्टीहरूले 9 ठाउँमा अग्रता लिएका छन्।
नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको डडेलधुरामा अग्रता कायमै छ। देउबा उम्मेद्वार बन्नुभएको डडेलधुराको 2956 मतगणना हुँदा देउबाले 1404 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 730 र नेपाली कांग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्लले 527 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5मा अग्रता बनाउनु भएको छ। ओलीले 3212 मत पाउँदा कांग्रेसका खगेन्द्र अधिकारी 1523 मतमा सीमित हुनुभएको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलको 602 मत रहेको छ। रौतहटमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अग्रता कायम गर्नुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार रहनुभएको गोर्खा क्षेत्र नम्बर 2 को मतगणना शुरू भएको छ। केही बेर अघिदेखि मतगणना शुरू गरिएको निर्वाचन अधिकृत नारद प्रसाद भट्टराईले जानकारी दिनुभयो। शुरूमा 6वटा मतपेटिका खोलेर गणना शुरू भएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा 53,978 मत खसेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 141 क्षेत्रमा, यसलाई फेरि सुन्नुहोला, नेपाली कांग्रेसले प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 91 क्षेत्रमा उम्मेद्वार उठाएको छ र अहिलेसम्मको मतगणना अनुसार नेपाली कांग्रेसले प्रतिनिधि सभातर्फ एउटा क्षेत्रमा विजय हासिल गरेको छ र 30वटा क्षेत्रमा अग्रता कायम गरेको छ। अग्रता कायम गरेकोमा शशाङ्क कोइरालाले नवलपरासी बर्दघाट सुस्ता पूर्व 1बाट अग्रता कायम गर्नुभएको छ। यस्तै अछाम 2बाट पुष्पबहादुर शाह अगाडि हुनुहुन्छ। इलाम 2मा डम्बर बहादुर खड्काले नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई पछि पारेर अग्रता बनाउनु भएको छ। उदयपुरको 1मा डाक्टर नारायण खड्काले अग्रता बनाउनु भएको छ। काठमाडौँ 4मा नेकपा एमालेका राजन भट्टराईलाई पछि पार्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा अगाडि हुनुहुन्छ। यस्तै काठमाडौँको क्षेत्र नम्बर 5मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नेपाली कांग्रेसका प्रदीप पौडेलले पछि पार्नु भएको छ। काठमाडौँको 10मा नेपाली कांग्रेसका राजन भनेर चिनिने राजेन्द्र कुमार केसी अगाडि हुनुहुन्छ। कैलाली 4मा वीरबहादुर बलायरको अग्रता कायमै छ। कैलाली 5मा डिलीराज पन्त अगाडि हुनुहुन्छ। यस्तै चितवन 1मा कांग्रेसकै विश्वनाथ पौडेल अगाडि हुनुहुन्छ। शेरबहादुर देउबा डडेलधुराबाट अगाडि हुनुहुन्छ। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट अगाडि हुनुहुन्छ। कांग्रेसकै शंकर भण्डारी तनहुँ 2बाट अग्रता लिइरहनु भएको छ। दाङको क्षेत्र नम्बर 3मा एमालेकी उम्मेद्वार कोमल ओलीलाई पछाडि पारेर दीपक गिरीले अग्रता बनाउनु भएको छ। धादिङको क्षेत्र नम्बर 2मा कांग्रेसकै रामनाथ अधिकारी अगाडि हुनुहुन्छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1मा एमालेको तर्फबाट उठेका हृदय त्रिपाठीलाई पछि पारेर विनोद चौधरी अगाडि हुनुहुन्छ। यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्व 2मा नेपाली कांग्रेसकै विष्णु कुमार कार्की अगाडि हुनुहुन्छ। पर्वतमा अर्जुन प्रसाद जोशीले अग्रता बनाउनु भएको छ। यस्तै पर्सा 2मा नेपाली कांग्रेसकै अजय कुमार चौरसियाले अग्रता बनाउनु भएको छ। बर्दियाको क्षेत्र नम्बर 1मा सञ्जय कुमार गौतमले अग्रता बनाउनु भएको छ। मकवानपुर क्षेत्र नम्बर 1मा नेकपा एमाले समर्थन गरेका कमल थापालाई पछि पार्दै कांग्रेसकी महालक्ष्मी उपाध्याय दिनाले अग्रता बनाउनु भएको छ। यस्तै मोरङ 6मा एमालेका लालबाबु पण्डितलाई पछि पारेर शेखर कोइरालाले अग्रता बनाउनु भएको छ। रूपन्देही 3मा बालकृष्ण खाँडको अग्रता कायमै रहेको छ। रूपन्देही 5मा भरत कुमार शाहको अग्रता छ। कांग्रेसकै अग्रता अन्तर्गत रौतहट 4मा देवप्रसाद तिमल सेनाको अग्रता रहेको छ। सप्तरी 1मा कांग्रेसकै रामदेव शाह अघि हुनुहुन्छ। सप्तरी 3मा कांग्रेसकै दिनेश कुमार यादव अघि हुनुहुन्छ। सुर्खेत 2मा हृदयराम थानी अगाडि हुनुहुन्छ। यस्तै स्याङ्जा 1मा कांग्रेसकै उम्मेद्वार राजु थापा अगाडि हुनुहुन्छ। भक्तपुर 2मा केही समय अगाडिसम्म नेपाली कांग्रेसका दुर्लभ थापाले नेकपा एमालेका महेश बस्नेतलाई पछि पारेर अग्रता बनाइरहनु भएको छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले नेकपा एमाले प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 141 क्षेत्रमा उम्मेद्वार उठाएको छ र अहिलेसम्मको मतगणना अनुसार उसले कतै पनि जित हासिल गरेको छैन। 19 क्षेत्रमा अग्रता कायम गरेको छ। एमालेका टोपबहादुर रायमाझीले अर्घाँचीमा अग्रता बनाउनु भएको छ। इलाम 1मा महेश बस्नेतको अग्रता रहेको छ। त्यसैगरी उदयपुर 2मा एमालेका अम्बर बहादुर रायमाझीको अग्रता रहेको छ भने काठमाडौँ 3मा कृष्ण बहादुर राईले अग्रता कायम राख्नु भएको छ। त्यस्तै एमालेका श्यामकुमार घिमिरेले काठमाडौँ 7मा अग्रता बनाउनु भएको छ। काठमाडौँ 9मा कृष्ण गोपाल श्रेष्ठको अग्रता रहेको छ। गुल्मी 2मा एमालेका गोकर्ण राज विष्ट अग्रता बनाउनु भएको छ। त्यस्तै चितवन 2मा कृष्ण भक्त पोखरेलको अग्रता रहेको छ। त्यस्तै झापा 2मा देवराज घिमिरेले अग्रता कायम राख्नु भएको छ भने झापा 5मा केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीको अग्रता कायमै छ। धनुषा 3मा जुली कुमारी महतोको अग्रता रहेको छ। त्यस्तै बाँके 1मा एमालेका सूर्यप्रसाद ढकालको अग्रता कायम रहेको छ। यस्तै बाँके 3मा किस्मत कुमार कक्षपतिको अग्रता रहेको छ। बारा 1मा अच्युत प्रसाद मैनालीको अग्रता रहेको छ भने बारा 3मा ज्वाला कुमारी शाहको अग्रता रहेको छ। बैतडीमा दामोदर भण्डारीको अग्रता रहेको छ। त्यस्तै लमजुङमा पृथ्वी सुब्बा गुरुङको अग्रता रहेको छ भने ललितपुर 1मा नवराज सिलवाल र ललितपुर 2मा प्रेम बहादुर महर्जनको अग्रता रहेको छ।
पहिलो पटक चुनावमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो नतिजाका साथ अग्रता बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 131 क्षेत्रमा उम्मेद्वार उठाएको छ। अहिलेसम्मको मतगणना अनुसार कुनै पनि क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छैनन्, तर 9वटा क्षेत्रमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 2मा सोभिता गौतम अग्रस्थानमा हुनुहुन्छ। यस्तै काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, कास्कीको 2मा माधव प्रसाद कणेल, त्यसैगरी कास्कीको 3मा योगराज पौडेल, झापा 4मा शम्भुप्रसाद ढकाल, बागलुङ 1मा खिमानन्द कणेल, त्यसै गरेर रूपन्देहीको 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकै गणेश पौडेल र ललितपुरको 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले एमालेका अमृत खड्का र माओवादी केन्द्रकी पम्फा भूषाललाई पछि पारेर अग्रता बनाइरहनु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले अहिलेसम्म 6 स्थानमा अग्रता कायम गरेको छ। मेटमणि चौधरीले दाङ 1मा अग्रता कायम गर्नुभएको छ। उहाँले नेकपा एमालेकी शान्ता चौधरीलाई पछि पार्नु भएको छ। यस्तै दैलेख 1मा अमरबहादुर थापा अगाडि हुनुहुन्छ। धादिङको 1मा एकीकृत समाजवादी पार्टीकै राजेन्द्र प्रसाद पाण्डे अगाडि हुनुहुन्छ। मकवानपुरको 2मा विरोध खतिवड़ा अगाडि हुनुहुन्छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले रौतहट 1मा अग्रता कायम गर्नुभएको छ भने एकीकृत समाजवादी पार्टीकै ज्वाला शाहले प्रकाश ज्वालाले सल्यानबाट अग्रता कायम गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म 6 स्थानमा अग्रता बनाएको छ। काठमाडौँ 1मा नेपाली कांग्रेसका प्रकाशमान सिंहलाई पछि पार्दै रविन्द्र मिश्र अगाडि हुनुहुन्छ। जुम्लामा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वारलाई पछाडि पारेर ज्ञानेन्द्र बहादुर शाही भनिने ज्ञान बहादुर शाही अगाडि हुनुहुन्छ। झापा 3मा राजेन्द्र लिङदेनले नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौलालाई पछि पार्नु भएको छ। यस्तै राप्रपाकै कुरा गर्दा नवलपरासीको बर्दघाट सुस्ता पश्चिम 2मा ध्रुव बहादुर प्रधानले अग्रता कायम गर्नुभएको छ। बाँके 2मा राप्रपाकै धवल शमशेर राणा अगाडि हुनुहुन्छ भने सुनसरीको 1मा राप्रपाकै अशोक कुमार राई अगाडि हुनुहुन्छ।
यस्तै नेपाल कम्युनिष्ट पार्टी माओवादी नेकपा माओवादीले 165 क्षेत्रमध्ये 46 क्षेत्रमा उम्मेद्वार उठाएकोमा अहिले दुईवटा क्षेत्रमा मात्रै अग्रता कायम राखेको छ। दाङ 2मा रेखा शर्मा अगाडि हुनुहुन्छ भने सर्लाही 3मा नरेन्द्र शाह कलवार अग्रता कायम राख्नु भएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले 165 क्षेत्रमध्ये 30 क्षेत्रमा उम्मेद्वार उठाएकोमा अहिले दुई क्षेत्रमा अग्रता कायम राखेको छ। कैलाली 1मा रञ्जिता श्रेष्ठको अग्रता रहेको छ भने कैलाली 3मा गंगाराम चौधरीको अग्रता कायम रहेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले 79 क्षेत्रमा उम्मेद्वार उठाएकोमा अहिले एउटा क्षेत्रमा मात्रै अगाडि रहेको छ। धनुषा 1मा दीपक कार्कीको अग्रता रहेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा चुनाव सम्बन्धी थप खबरहरूको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
चुनाव 79 को ताजा गतिविधिसँगै मत परिणाम।
उज्यालो रेडियो र उज्यालो अनलाइनबाट निरन्तर
प्रत्यक्ष प्रसारण।
मतगणनाको ताजा परिणाम
सुन्नका लागि उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज।
साथै उज्यालोअनलाइन.कमबाट सुन्न र पढ्न सकिन्छ।
चुनाव 79 को ताजा गतिविधिसँगै मत परिणाम।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरैजसो ठाउँमा मतगणना चल्दै कांग्रेसले एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा जित्यो। कांग्रेस 30, एमाले 19 र राष्ट्रिय स्वतन्त्र पार्टी 9 स्थानमा अघि। डडेलधुरामा सभापति देउबा झापामा एमाले अध्यक्ष ओली र रौतहटमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको अग्रता, माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र गोर्खामा भर्खरै मतगणना शुरू लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। ताप्लेजुङको हिमाली क्षेत्रमा रहेका मतदान केन्द्रका मतपेटिका भोलि अबेर मात्र सदरमुकाम ल्याई पुर्याइने भएको छ। सदरमुकाम फुङलिङदेखि लामो दूरी र यातायातको पहुँच नपुग्ने तथा हेलिकप्टर पनि नआएकाले 3 दिन पैदल यात्राबाट मतपेटिका ल्याउन लागि हो। फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 को ओलाङचुङ गोला र याङमा तथा फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 को ग्याब्ला र घुन्साको मतपेटिका भोलि अबेर मात्र आइपुग्ने मुख्य निर्वाचन कार्यालय ताप्लेजुङले जनाएको छ। हेलिकप्टर मार्फत ल्याउने भनिए पनि पैदल मार्ग मार्फत नै ल्याउनु पर्ने भएको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभयो। 119वटा मतदान केन्द्रको मतपेटिका आज मुख्य निर्वाचन कार्यालय फुङलिङमा ल्याइ पुर्याएको छ। सबै मतदान केन्द्रको मतपेटिका जम्मा भएपछि मात्र मतगणना शुरू गर्ने तयारी भइरहेको निर्वाचन कार्यालय ताप्लेजुङले जनाएको छ।
डोल्पाका 8वटा पालिका मध्ये 2वटा पालिकाको मतपेटिका मात्रै सदरमुकाम पुगेको छ। ठुलीभेरी र त्रिपुरा सुन्दरी नगरपालिकाका मतपेटिकालाई मात्र सदरमुकाम पुर्याइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सदरमुकामबाट एक दिन लाग्ने तल्लो डोल्पाका जगदुल्ला र मुर्केचुला गाउँपालिकाका मतपेटिका भोलि बिहान मात्र सदरमुकाम पुग्नेछन्। 22 मध्ये 19 ठाउँका मतपेटिका ल्याउन अझै बाँकी रहेको जिल्ला निर्वाचन कार्यालय डोल्पाका प्रमुख रामबहादुर सार्कीले जानकारी दिनुभयो। आज हावाहुरी बढी चलेका कारण मतपेटिका सदरमुकाम ल्याउन नसकिएको उहाँको भनाइ छ। भारी हिमपात भएका कारण उपल्लो डोल्पाका मतपेटिका कर्मचारी र सुरक्षाकर्मीहरू समेत हेलिकप्टरकै सहयोगमा उपल्लो डोल्पाबाट पुर्याइएको थियो।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव अन्तर्गत 5वटा जिल्लाको सड़क यातायात सुविधा पहुँच नभएका ठाउँबाट मतपेटिका तथा निर्वाचन सामग्री सम्बन्धित जिल्ला सदरमुकाम र मतगणना स्थल ल्याउन नेपाली सेनाको हेलिकप्टर प्रयोग भएको छ। निर्वाचन आयोगले नेपाली सेनाको युद्ध कार्य निर्देशनालयलाई हवाई साधनबाट मतपेटिका ढुवानी गर्न जिम्मेवारी दिएपछि सामग्री ल्याइएको हो। आयोगका अनुसार हुम्लाको अदानचुली गाउँपालिका, चंखेली गाउँपालिका, ताजाकोट गाउँपालिका र सर्गेघाट गाउँपालिका गरी 34वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्रीहरू जिल्ला सदरमुकाम सर्गेघाट बजार ल्याइएको छ। यस्तै सोलुखुम्बुको खुम्बु पासाङ लमु गाउँपालिकाका 9वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम सल्लेरी ल्याउन हेलिकप्टर प्रयोग भएको छ। यस्तै बझाङको साइपाल गाउँपालिकाको 3वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री एकाङ्कुरी डाँडा ल्याउन, गोर्खा जिल्लाको चुमनोम्री गाउँपालिकाका 22 मतदान केन्द्रबाट मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम गोर्खा बजार ल्याउन हेलिकप्टर प्रयोग भएको छ। यसैगरी मनाङको नार्पाभूमि गाउँपालिकाको 5वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम चामे ल्याउन र सङ्खुवासभाको भोटखोला गाउँपालिकाको 4वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री सदरमुकाम खाँदबारी ल्याउन हेलिकप्टर प्रयोग भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
नेकपा एमाले रुकुम पश्चिमले जिल्लाका 7वटा मतदान केन्द्रमा पुनः मतदान गर्न माग गरेको छ। हिजो सम्पन्न मतदानमा बुथ कब्जा भएको दावी गर्दै एमाले जिल्ला कमिटिले पुनः मतदानको माग गरेको हो। पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर एमाले बाफीकोट गाउँपालिकाको वडा नम्बर 6 र 7, आठबिसकोट नगरपालिकाको वडा नम्बर 2 र 3, सानीभेरी गाउँपालिकाको वडा नम्बर 2 र 3 र मुसिकोट नगरपालिका वडा नम्बर 13 मा पुनः मतदानको माग गरेको हो।
बझाङमा मतगणना भोलिदेखि मात्रै शुरू हुने भएको छ। साइपाल गाउँपालिका वडा नम्बर 3, 4 र 5 नम्बरका मतपेटिका नपुगेपछि गणनाको कार्य शुरू हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आज हेलिकप्टरबाट मतपेटिका ढुवानी गर्ने भनिए पनि हेलिकप्टर नआएका कारण समस्या भएको हो। हेलिकप्टर भोलि बिहान आउने जानकारी प्राप्त भएको प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले जानकारी दिनुभयो।
तेह्रथुमको छथर गाउँपालिका 1 आङदिमको एक मतदान केन्द्रमा पुनः मतदान हुने भएपछि मतगणना स्थगित भएको छ। केन्द्रमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको प्रत्यक्षतर्फको मतपत्र साटिएपछि पुनः मतदान हुने भएको हो। पुनः मतदान हुने भएपछि मतगणनाको तयारी स्थगित भएको छ।
झण्डै 61% मत खसेकाले यसपटकको चुनावमा समानुपातिक प्रणालीमा सीट पाउनका लागि दलहरूले 3,20,000 भन्दा धेरै मत ल्याउनु पर्ने देखिएको छ। 1,79,88,570 मतदाता मध्ये 61% मतदानमा सहभागी हुँदा देशभरबाट 1,09,70,000 भन्दा बढ़ी मतदान भएको देखिन्छ। यसमध्ये 3% जति मत बदर हुन सक्ने निर्वाचन आयोगका पदाधिकारीहरूको अनुमान छ। यो अवस्थामा 1,06,00,000 मतको 3% मत ल्याउने दलले समानुपातिक प्रणालीबाट संसदमा आफ्ना उम्मेद्वार निर्वाचित गराउन सक्छन्। समानुपातिकमा 3% भन्दा कम मत ल्याउने दलहरूको समानुपातिकमा सीट जोडिँदैन। अघिल्लो प्रतिनिधि सभा चुनावमा 5वटा दलले मात्रै समानुपातिकतर्फ 3% भन्दा बढ़ी मत ल्याएका थिए। समानुपातिक प्रणालीमा 3% मत कटाए पनि प्रत्यक्षमा एउटा क्षेत्र पनि नजितेका दलहरूले समानुपातिक प्रणालीबाट सांसद पठाउन त पाउँछन्, तर राष्ट्रिय दलको मान्यता भने पाउँदैनन्। राष्ट्रिय दलको मान्यता पाएका पार्टीले संसदमा एउटा संसदीय दलको कार्यालय सहित सांसदको संख्या अनुसार कर्मचारी र खर्चको सुविधा पाउँछन्। हरेक राष्ट्रिय दलको संसदीय दलका प्रमुख सचेतकले पनि संसद सचिवालयबाट गाडीसहित सचिवालय र कर्मचारी सुविधा पाउँछन्। यस्तै राष्ट्रिय दलले हरेक निर्वाचनमा आफ्नो चुनाव चिन्ह कायम राख्ने सुविधा पनि पाउँछन्। तर राष्ट्रिय दलको मान्यता असफल भएका पार्टीहरूले हरेक चुनावमा त्यही चुनाव चिन्ह पाउँछन् भन्ने निश्चित हुँदैन। प्रदेश सभातर्फ भने समानुपातिकमा 1.5% मत ल्याउने दलबाट प्रदेश सभामा प्रतिनिधित्व गर्न पाउने व्यवस्था छ।
समानुपातिकतर्फ अहिलेसम्मको मत परिणामले नेपाली कांग्रेसले अग्रता लिएको छ। कांग्रेसले 6249 मत ल्याउँदा नेकपा एमालेको 5184 मत आएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक मतमा नेकपा माओवादी केन्द्रलाई उछिनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 3649 मत सहित तेस्रो स्थानमा छ। माओवादी केन्द्र 2021 मत मात्रै ल्याउन सफल भएको छ भने राप्रपाको 1481 मत आएको छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीको समानुपातिकतर्फ जम्मा 514 मत आएको निर्वाचन आयोगले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरो भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बैतडीमा भएको दुर्घटनामा ज्यान गुमाएका 4 जना प्रहरीको परिचय खुलेको छ। प्रहरी सहायक हवलदार अर्जुन कठायत, प्रहरी जवान लोकबहादुर बाठा मगर, रमेश साउद र बिर्खबहादुर विष्टको ज्यान गएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। लोकबहादुर, रमेश र बिर्खबहादुरको घटनास्थलमा ज्यान गएको हो भने अर्जुनको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा ज्यान गएको हो। दुर्घटनामा परेर 8 जना प्रहरी र एक चालक घाइते भएका छन्। प्रहरी बोकेको से 1 ज 854 नम्बरको जीप बिहान दशरथचन्द्र राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका वडा नम्बर 4 निङलाडी खोलामा दुर्घटनामा परेको थियो। जीपमा 12 जना प्रहरी र एक चालक गरी 13 जना रहेका थिए। जिल्ला सदरमुकाममा मतपेटिका पुर्याएर पाटन फर्कँदै गरेको जीप बिहान 7 बजे दुर्घटनामा परेको हो।
दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा महादीप दान गरिएको छ। हरेक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीको दिन पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा महादीप दान गरिन्छ। पितृका नाममा बत्ती बाल्न पशुपति क्षेत्रमा भक्तजनको भीड़ लागेको छ। त्रयोदशीको बिहानदेखि मेला भएका भक्तजनले आज बेलुकी विधिपूर्वक पितृका नाममा बत्ती बाल्छन्। चतुर्दशीका दिन अर्थात भोलि बिहान दिवंगत पितृको सद्गतिको कामना गर्दै शतबीज छरिन्छ। त्रयोदशीको बेलुकादेखि दिवंगत पितृका नाममा अखण्ड महादीप दान गरी बसेका भक्तजनले चतुर्दशीको बिहान पितृको सद्गतिको कामना गर्दै शतबीज छर्दछन्। आज दिनभर दीपदान गरी बसेका भक्तजनले भोलि बिहानै पितृको सम्झनामा सतबीज छरेर बाला चतुर्दशी पर्व मनाउँछन्। जाडोको मौसम भएकोले दीपदान गर्नेहरूको लागि पशुपति क्षेत्रमा पाल लगायतको व्यवस्था गरिएको छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्यामा मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन आज राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसेर दिवंगत आत्माका नाममा महादीप बाली भजन कीर्तन गरेर रातभर जागा बस्दछन्। सतबीज भनिए पनि अहिले सप्तबीज धान, जौ, तिल, गहुँ, चना, मकै र कागुनो छर्दै मृगस्थलीमा रहेका बहिरा गणेश नजिक आइपुगेपछि गणेशको शिलालाई हल्ल्याउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरेर सन्देश पनि दिने गरिन्छ।
सोलुखुम्बुमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। माप्या दुधकोशी गाउँपालिका वडा नम्बर 1 मा भिरबाट लड्दा सङ्खुवा सभाको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 2 का 22 वर्षका जयबहादुर राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। अघि बेलुकी 5 बजेतिर घाँस काट्ने क्रममा भिरबाट खसेका राईको शव अप्ठ्यारो खोजमा रहेकोले उद्धारमा समस्या भएको छ। भोलि बिहान नेपाली सेनाको सहयोगमा घटनास्थलबाट शव निकाल्ने जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक एवं सूचना अधिकारी रामकिशोर शाहले जानकारी दिनुभयो।
कालीकोटमा सुत्केरी हुन नसकेकी गर्भवतीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। महाबई गाउँपालिका 5 का रविन्द्र भट्टराईकी श्रीमती पुष्पा भट्टराईको हेलिकप्टरबाट उद्धार गरेर कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको हो। दुर्गम तथा पिछडिएका क्षेत्रमा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सुत्केरी हुन नसकेकी भट्टराईको उद्धार गरिएको महाबई गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले जानकारी दिनुभयो। उहाँ 3 दिन अघिदेखि सुत्केरी व्यथाले थलिनु भएको थियो।
नेपाल दर्पणमा अब विदेशको खबर। इन्डोनेसियाको मुख्य टापु जाभामा 5.6 म्याग्निच्युडको भूकम्प जाँदा 56 जनाको ज्यान गएको छ भने 700 जना भन्दा धेरै घाइते भएका छन्। भूकम्पले कैयौं भवन भत्काएको बीबीसीले जनाएको छ। सियान्जुर वरपरका क्षेत्रका धेरै ठाउँमा पहिरो खस्नुको साथै इस्लामिक आवासीय विद्यालय, अस्पताल र सार्वजनिक सुविधाका स्थल र भवनहरू भत्केका राष्ट्रिय प्रकोप न्यूनीकरण इकाइका प्रमुख सुहारेन्तोले जानकारी दिनुभएको छ। जाकार्ता लगायत भूकम्पको धक्का महसुस गरिएका ठाउँका उच्च भवनमा आपतकालीन ढोका र सिँढीहरूबाट मानिसहरू सुरक्षित स्थानतर्फ गएका दक्षिण जाकार्ताका एक कर्मचारीलाई उद्धृत गर्दै एपीले जनाएको छ।
इरानले फिफा विश्वकपमा कतारमा प्रतिदिन 250 टन खाद्यान्न र कृषि उत्पादन निर्यात गर्ने भएको छ। दुई देशबीचको सम्झौता अनुसार कतारमा केही ढुवानी शुरू गरिसकेको इरानको ट्रेड प्रमोसन अर्गनाइजेशन टीपीओका प्रमुखले जानकारी दिएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले कतार लगायत छिमेकी देशहरूमा व्यापार बढाउनको लागि अहिलेको सम्झौता महत्वपूर्ण रहेको भन्दै इरान र कतारसँगको व्यापारिक सम्बन्ध उपयुक्त भन्सार र यातायात पूर्वाधारको अभावमा आंशिक रूपमा समाधान भइसकेको बताउनुभयो। कतारमा विश्वकपका खेलहरू सञ्चालन भएसम्म खाद्यवस्तुको अभाव हुन नदिन इरान तयार रहेको पनि इरान सरकारले जनाएको छ। अब खेल खबर। विश्वकप फुटबल प्रतियोगितामा आज तीनवटा खेलहरू हुँदैछन्। समूह बी को पहिलो खेलमा अहिले इङ्ल्यान्ड र इरान खेलिरहेका छन्। यो खेलमा इङ्ल्यान्डले फराकिलो अग्रता बनाएको छ। इङ्ल्यान्डले ताजा अवस्थामा 74 मिनटको खेल चलिरहँदा 5-1 गोलको अग्रता बनाएको छ। इङ्ल्यान्डका बेलिङ्घमले 35 मिनटमा गोल गरेर अग्रता बनाएका थिए भने साकाले 43 मिनटमा गोल गरेर अग्रतालाई दोब्बर बनाए। पहिलो हाफकै थपिएको अन्तिम मिनटमा रहिम स्टर्लिङले गोल गर्दै पहिलो हाफमा इङ्ल्यान्डलाई 3-0 को अग्रता बनाएका थिए र दोस्रो हाफको 62 मिनटमा साकाले पुनः व्यक्तिगत दोस्रो गोल गरेर टिमलाई 4-1 को अग्रता दिलाएका थिए। तर इरानका मेहदी तेरेमीले 65 मिनटमा गोल गरेर 4-1 को अवस्थामा पुर्याए पनि भर्खरै मार्कुस रासफोर्डले गोल गरेर इङ्ल्यान्डलाई 5-1 को अवस्थामा पुर्याएका छन्। अहिले 75औं मिनटको खेल चलिरहँदा इङ्ल्यान्डले 5 गोल गरेको छ भने इरानले जम्मा 1 गोल मात्रै फर्काएको छ। समूह बीकै अर्को खेलमा अमेरिका र वेल्स बीच आज राति 12:45 बजे खेल हुनेछ। यस्तै समूह एमा रहेको सेनेगल र नेदरल्यान्ड्स बीच राति 9:45 बजे खेल हुनेछ। कतारमा हिजोदेखि विश्वकप फुटबल शुरू भएको हो। यसमा 32 देश सहभागी छन्। 32 देशलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहबाट दुई दुईवटा टोली अन्तिम 16मा पुग्नेछन्। हिजो भएको उद्घाटन खेलमा आयोजक कतारलाई 2-0 गोलले हराएर इक्वेडरले विजय यात्रा शुरू गरेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
देशका धेरैजसो ठाउँमा मतगणना चल्दै कांग्रेसले एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा जित्यो। कांग्रेसका 32, एमाले 21 र राष्ट्रिय स्वतन्त्र पार्टीको 9 स्थानमा अग्रता।
डडेलधुरामा कांग्रेस सभापति देउबा, झापामा एमाले अध्यक्ष ओली र रौतहटमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको अग्रता। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र गोर्खामा मतगणना चल्दै।
समानुपातिक प्रणालीमा सीट पाउनका लागि दलहरूले 3,20,000 भन्दा धेरै मत ल्याउनु पर्ने, 3% मत बदर हुन सक्ने आयोगको अनुमान।
इन्डोनेसियाको जाभा टापुमा भूकम्प, 56 जनाको ज्यान गयो।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र इरानको खेल चल्दै इङ्ल्यान्डलाई फराकिलो अग्रता। आजै अमेरिका र वेल्स तथा सेनेगल र नेदरल्यान्ड्स खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चुनावका ताजा जानकारी र नतिजाको लागि उज्यालो अनलाइन हेरिरहनुभयो होला। यस्तै राति 11 बजेसम्म हामी उज्यालो रेडियो नेटवर्कबाट पनि प्रत्यक्ष प्रसारणमा रहनेछौं। चुनावको बेला मिथ्या सूचना फैलने जोखिम धेरै भएकोले सचेत रहनुहोला। नमस्कार।